बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको मैले त
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि,
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोल्ने गर्नुहोस् है, तपाईँ सुधारेर बोल्ने गर्नुहोस्।
बोली त के सुधार्नु,
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुहुन्छ त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नभनाइरहनु
होइन?
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
आजलाई चाहिँ नि तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो साहब?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
डे साहब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुकै होस् मेरो तल जानु भएन नि त।
डे साहब
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हो।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा सर, हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि, होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
यसको आधारमा तपाईँलाई हामी पक्राउ पुर्जी दिनु पर्दैन होला। यो आदेश त जाँदैछ नि, खोइ त दिनुहोस् न त, आदेश त आइसकेको छ त, तपाईँले पक्राउ पुर्जी दिनुहोस् न।
दिने हजुर, दिने, पक्राउ पर्ची दिने, पक्राउ पर्ची दिन्छ दिने।
यसमा टेकेर यो पुर्जी दिनु पर्यो नि तपाईँले मलाई।
ठिक छ हजुर, सामान हिसाबले हेर्दै हजुर सामान
लेख्छु। यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
सामान
ए भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र।
होइन, हामीले नै दिने
ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
होइन, त्यो त हामी सबै दिनुपर्छ।
त्यो अदालतको आदेश आइसक्यो, भोलि सोधेको अरू के चाहियो त हजुरलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
सुन्नुहोस् न, तपाईँ
पक्राउ चाहिँ
हजुर, पक्राउ
जिम्मेवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
हामीले यहीँ बनाउने हो, तर यो हामीले यहीँ लेख्ने हो, स्पोटमा लेख्ने हो,
यो
ल
यहीँ लेख्ने हो नि।
फर्काउन चाहिँ किन खोज्नु भयो?
त्यो होइन, कहाँ
वाइ
एक सेकेन्ड, पक्र्नु
तपाईँ
तपाईँले किन फर्किनु भयो?
भाइ,
फर्काउने कुरा नगर्नु न। हामी लिन पक्राउ गर्न आएको, कानुनमा चाहिँ आएको छ नि, कस्तो कुरा गर्नुहुन्छ?
एकछिन ल उहाँ कुरा गर्नुहोस् न, एकछिन कानुन व्यवसायीसँग कुरा गर्नुहोस् न।
पक्राउ गर्न आएको, पक्राउ गरेर लेख्यो त्यो यिनीहरू भनौँ होइन सर, प्लिज योमा लेख, पक्राउ पर्ची लेखौँ, हामी जाउँ हजुर, धेरै नगर्नु होइन, पक्राउ
ल लेख्नुहोस् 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 दिनुहोस्, मैले राख्नु परेन यो भनेर रेकर्डमा मेरो लोकल वकिललाई दिनु पऱ्यो।
होइन। त्यसपछि कानुनमा चाहिँ हाम्रो अगेन्स्टमा जाने ठाउँ छँदैछ नि, हामीले गल्ती गरेपछि लेख्यो सर।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस्, यी ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
अब के छ
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु।
कस्तो कुरा गर्नु?